दर्शकवृन्द, आज हामी हिमाली च्यानलको टोली सिक्किम गान्तोकको सिक्किममा आइपुगेका छौँ र आज स्वर्गीय नरबहादुर भण्डारीज्यूको दोस्रो पुण्यतिथि हो। आजकै दिन उहाँले यस नश्वर शरीरलाई त्यागेर उहाँ स्वर्गारोहण गर्नुभएको थियो र आजकै दिन अर्चना प्रकाशन गान्तोकद्वारा प्रकाशित उहाँको पुण्यतिथिमा उहाँको स्मृति ग्रन्थ अटल भण्डारीको आज विधिवत लोकार्पण कार्यक्रम चिन्तन भवन गान्तोकमा सम्पन्न भयो।
अनि हिमाली च्यानलमा यो इन्टरभ्यू हेरिरहनुहुने सबैलाई पनि मेरो न्यानो अभिवादन। र यहाँले भन्नुभयो कि आज हाम्रो सिक्किमे नेता श्रीमान भण्डारीज्यूको पुण्यतिथि हो र आज चाहिँ संयोगवश गुरु पूर्णिमा पनि परेको रहेछ, गुरु पूजा पनि। र त्यो दुईटा दिन, त्यो मतलब गुरु पूर्णिमाकै दिन यो उहाँको स्मृति ग्रन्थलाई लोकार्पण गर्ने संयोग मिल्दा आफूलाई पनि धेरै खुसी लागेको छ। यो जुन चाहिँ स्मृति ग्रन्थ मैले अघि दिउँसो मेरो वक्तव्यमा भनेको पनि थिएँ कि उहाँको निधनपछि प्राय हाम्रा धेरै मित्रहरूले, हितैषीहरूले सबैले नै उहाँको स्मरणमा केही न केही त गर्नुपर्ने भन्ने आवाज त्यति बेलादेखि नै उठाउनु भएको थियो। तर तत्कालै के गर्ने चाँजो पाँजो त त्यस्तो मिलेको पनि थिएन र रहँदै गर्दा हामीलाई लाग्यो कि उहाँको हो, उहाँले धेरै कामहरू यस्तो कार्यहरू गरेर जानुभएको कि जो चाहिँ समाजको लागि, सिक्किमे र सिक्किम राज्यको लागि पनि धेरै काम गर्नुभएको, सँगसँगै भारतमा बस्ने हाम्रा जति पनि नेपाली भाषी, नेपाली आफैलाई भने पनि गोर्खा भने पनि यो जातिको लागि पनि उहाँले धेरै राम्रो कामहरू गर्नुभएको सबैलाई लागेको र उहाँको यो जुन चाहिँ कीर्ति थियो, उहाँले गर्नुभएको कृतिहरू थियो, त्यसलाई हामीले मात्रै राख्दा पनि त्यति राम्रो देख्दैन र यसलाई सार्वजनिक रूपमा हामीले अगाडि ल्याउनुपर्छ भन्ने एउटा हामीलाई पनि सोच आयो। र बन्धुबान्धवहरूले, हितैषीहरूले भनिराखेकै थिए कि गर्नुपर्छ केही भनेर, तर भन्नु बित्तिकै गर्नको लागि हामीलाई यसै गरौँ भन्ने निश्चित पहिला भएको थिएन र उहाँहरूकै सरसल्लाहबाट एउटा स्मृति ग्रन्थ निकाल्नु ताकि त्यसमा उहाँले गर्नुभएका कामहरूको वर्णन गरेर हाम्रो जातिलाई र अरूलाई पनि कि उहाँमाथि केही विचार राख्ने, उहाँ कस्तो व्यक्ति हुनुहुन्थ्यो भन्ने सोच्नेहरूको लागि उहाँको जीवनमाथि केही प्रकाश पारेर यो स्मृति ग्रन्थ हामीले अगाडि ल्यायौँ भनेदेखि चाहिँ राम्रो होला भन्ने सरसल्लाह भएपछि कहाँबाट गर्ने त भन्दाखेरि उहाँकै जीवनकालमा उहाँले धेरै अगाडि नै, मलाई लाग्छ 1973 सालतिर जब उहाँ भर्खर भर्खर राजनीतिमा पस्नु हुँदै थियो, सक्रिय राजनीतिमा, त्यस बेला उहाँले उहाँको जुन चाहिँ एउटा साहित्यप्रति झुकाउ थियो त्यो पनि थियो र आफ्नो नोकरीबाट इस्तिफा दिइसकेको समयमा अलिक फुर्सद पनि भएर होला उहाँले अर्चना भन्ने एउटा म्यागजिन पत्रिका चलाउनुहुन्थ्यो र त्यो पत्रिकामा धेरै नयाँ नवोदित साहित्यकारहरूले आर्टिकलहरू दिएर, होइन, लेखहरू दिएर धेरै म सम्झिन्छु कि अर्चनाले हाम्रो लेखकहरू पनि जन्मायो र त्यही अर्चनालाई नै लिएर अर्चना प्रकाशनको सुरु गरेर त्यसकै तत्त्वावधानमा हामीले उहाँको यो स्मृति ग्रन्थ समाज, जातिको अनि देशकै अगाडि पनि उहाँको जीवनलाई राख्नु एउटा जमर्को।
तपाईँले अघि नै भन्नुभयो यो अन्त चाहिँ होइन, यो सुरुवात मात्रै हो, अवश्य नै अर्को पनि निकाल्ने छौँ भन्ने तपाईँले अघि नै आफ्नो उयो मन्तव्य व्यक्त गरिसक्नुभयो। र अब तपाईँलाई आफ्नो व्यक्तिगत हिसाबमा लाग्दाखेरि अब दोस्रो जब हामीले अटल भण्डारीको एउटा दोस्रो भाग पाउँछौँ, अब पाठकहरूले पाउँछन् जसले उहाँलाई माया गर्नुहुन्छ होला, तपाईँलाई यसो तपाईँलाई व्यक्तिगत हिसाबमा त्यो हेर्दाखेरि के छुट्यो होला जस्तो लाग्छ?
अब उहाँलाई अब मिस गर्ने हो कि र उहाँसँग संसर्ग भएकाहरूले अब उहाँ हाम्रो माझ हुनुहुन्न, उहाँ यस्तो हुनुहुन्थ्यो उस्तो हुनुहुन्थ्यो भनेर धेरै तपाईँको भावना व्यक्त गर्नुभएको छ, भावनावश। अनि प्राय त्यसमा सबैले उहाँले नेपाली भाषाको लागि काम गर्नुभएको प्रति यता जनाउँदै पनि लेख्नुभएको छ। र उहाँ कस्तो हुनुहुन्थ्यो जो उहाँको गाउँलेहरूबाट या त कति गाउँलेहरू नै उहाँको यस स्मृति ग्रन्थमा लेख दिने लेखकहरू हुनुहुन्थ्यो, उहाँहरूले म सम्झिन्छु यो चाहिँ एउटा एकदमै भावनामा बगेको लेखहरू हामीले पाएका छौँ। यसमा अलिक कम्ती नै होला जसमा चाहिँ उहाँले के गर्नुभएको, के के काम गरे भन्नेमा प्राय उहाँहरूले त्यसमा जनाउनु त भएको छ, तर त्यो भावना बेसी भएको हुँदाखेरि जुन कुरो अब मैले सोचेँ जस्तो चाहिँ अगाडि आउनु सकेन कि भन्ने जस्तो र मलाई लाग्छ त्यो अनि स्वाभाविक पनि थियो। म उहाँहरूले यस्तो गर्नुभयो भन्दिनँ, किन त्यो स्वाभाविक थियो, उहाँहरूले उहाँलाई माया गर्नुहुन्थ्यो है। र छट्टै यसरी बिचमा उहाँको अब निधन हुँदा उहाँहरूलाई त्यो एउटा जो उहाँप्रतिको माया प्रेम पोखाउने एउटा ठाउँ हो कि यो एउटा स्मृति ग्रन्थ भयो। र अब हामीले फेरि अब झट्टै त सकिन्छ सकिँदैन अघि, तर जब जमर्को गर्छौँ मलाई लागेको चाहिँ हाम्रा लेखकहरूले उहाँको हरेक पक्ष, जस्तै शिक्षामा उहाँले के के गर्नुभयो हगि, उहाँले लिनुभएको निर्णयहरूमा कति जनमुखी रहँदा रहँदै पनि कति सफल भयो, कति असफल भयो, किन भयो हो, त्यसको छलफल होस्।
कति सफल भयो? हजुर,
उहाँले जो विकासको कार्यहरू राख्नुभयो होइन, दूरगामी त्यसको फलहरू कति राम्रो भयो या भएन, भएन भने किन भएन, भयो भने किन राम्रो भयो हो कि त्यो कुराहरू अहिले अब आज अघि तपाईँहरूले सुन्नुभयो हाम्रो एकजना वक्ताले जुन चाहिँ अडियो भिजुअलमा भन्नुभयो कि उहाँले एकैचोटि 1400 पुलको अर्डर निकालेर एउटा फाइलमा अघि त्यो गर्नुभएको थियो।
इन्जिनियर भएको थियो,
र अहिले
पिउने पानीको
त्यो उसमा सिङसोर भन्ने ठाउँमा ब्रिज छ, त्यो अहिले एउटा नमुनाको ब्रिज भएको छ हो कि।
ब्रिज।
यो जोरथाङको छेउमा एउटा पुल देख्नुहुन्छ, अक्कर ब्रिज भनेर, त्यो पुल तपाईँको एसिया महादेशमा नै सायद सेकेन्ड होला, यस्तो पुल अरूतिर छैन हो कि। त्यस्तो धेरै कामहरू भएको छ र ती कामहरू प्रशंसा योग्य थिए या थिएनन् हो कि, त्यो काम गरेर उहाँले के कस्तो योगदान दिएका थिए र यस्तो विकासमूलक कामहरू अनि शिक्षामा भयो, जति अरू अब गाउँ गाउँमा जुन चाहिँ विशेष आवश्यक जनतालाई चाहिने विकासहरू भयो भएन, भयो भने कति सफल भयो, भएन भने किन भएन, र त्यसको छलफल भएको एउटा मतलब विचार वैचारिक एउटा उस भएको चाहिँ लेखहरू आयो भने अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको। र हामी कोसिस गर्नेछौँ हाम्रो लेखकहरूलाई भनेर कि त्यस समयको कामहरू कति दूरगामी थिए र त्यसले जनताको जीवनलाई छुन कति सफल भयो, त्यसमाथि पनि उहाँहरूले लेखिदियो भने चाहिँ हामी निश्चय नै अर्को संस्करण पनि निकाल्छौँ। त्यसो गर्दाखेरि उहाँ जाँदा बङ्गालको जुन चाहिँ एउटा दार्जिलिङमाथिको दृष्टिकोण अहिले मात्रै यस्तो भन्ने तपाईँहरूलाई लाग्दो हो, तर त्यति बेलैदेखि एउटा दार्जिलिङलाई उनीहरूले उपनिवेश जस्तो गरेर राख्ने खालको एउटा प्रवृत्ति थियो होइन। दार्जिलिङमा एउटा दुईटा पोस्ट, सानो सानो 3-4 क्लासको कर्मचारीको पोस्ट निस्किँदा पनि कलकत्ताबाट आएर त्यो पोस्टहरू भर्नुपर्ने हो कि, हाम्रै मान्छे पनि थियो नि त्यहाँ। र त्यो स्थितिले गर्दा त्यहाँका युवाहरू उद्वेलित त थिए नै। अब उहाँ पनि गएर त्यहाँ कलेजमा हुँदा सबै एउटा उहाँहरूको ग्रुप नै, त्यसमा मलाई एकदमै टड्कारो रूपमा याद छ, सुभाष घिसिङज्यू पनि हुनुहुन्थ्यो, एडन रङ्गङ होइन, बैरागी काइला हुनुहुन्थ्यो। जसको साहित्यमा अलिकति मतलब रुझान हुन्छ उनीहरू अलिकति संवेदनशीलै पनि हुन्छन् होला, र त्यो उहाँको संवेदनशीलताले गर्दा आफ्नो जातिप्रति भएको थिचोमिचो उहाँहरूले त्यसमा म दावा बमजनको नाम बिर्सिँदै रहेछु, उहाँको पनि नाम एकदमै उहाँ पनि धेरै सक्रिय हुनुहुन्थ्यो।
र त्यसले गर्दा उहाँहरूलाई सायद एक ठाउँ आउने र उहाँहरू एक भएर त्यो तरुण सङ्घ भन्ने पार्टी खोलेको थियो। त्यो अलिकति क्रान्तिकारी नै हो कि। अनि त्यसमा धेरै पछिबाट गएर धरपकड पनि भएको थियो, कतिजना जेल पनि गए। र त्यसले गर्दा उहाँकोमा जुन चाहिँ अलिकति त्यो सानो मतलब बीज त थियो होला।
हामीले धेरै अगाडि पनि सुनेको थियौँ, तर आज जो हुनुहुन्थ्यो उहाँको नाम मैले अलिकति जिउङ लामा, उहाँकै मुखरबिन्दबाट पनि सुन्न पायौँ। त्यो अझै हामीलाई त्यो आँखामै आएको जस्तो भयो कि कस्तो कन्डिसनमा उहाँ हुनुहुन्थ्यो भन्ने कुरा। त्यतिखेर तपाईँ साथमा हुनुहुन्थ्यो म्याम?
हजुर, उहाँ एउटा कुरो म यहाँ स्पष्टसँग के भन्न चाहन्छु भने उहाँ सुरुदेखि नै प्रजातन्त्रको पक्षधर हुनुहुन्थ्यो। त्यसरी नै उहाँले जनमुखी लेखहरू लेख्दा उहाँले कति सरकार पक्षबाट कोपभाजन पनि हुनुपर्यो। र हाम्रो स्वर्गीय एलडी काजी साहब जो चाहिँ यहाँनिर मैले भन्नुपर्दा एलडी काजी साहब लेप्चा हुनुहुन्थ्यो, तर सिक्किममा यस्तो उदाहरणहरू छ कि उहाँ ट्राइबल लेप्चा भनेपछि अघि र छोगेल पनि ट्राइबल, तर मासमा अघि समूहमा नेपालीहरू धेरै जनसङ्ख्या भएको, तर नेपालीहरूमाथि धेरै शासकहरूबाट थिचोमिचो यो सबै गर्दा त्यो राजतन्त्रबाट उकास्नको लागि धेरै हाम्रा एलडी काजी भनौँ, टासी छिरिङ बाउ भनौँ, सोनाम छिरिङ बाउ भनौँ, उहाँहरू ट्राइबलहरूले नै धेरै ठुलो कदम चालेका थिए। त्यो यस्तो होइन कि छोगेलको विरुद्धमा नेपालीहरू उठेर विद्रोह गरेको त्यस्तो भन्ने होइन। र उहाँहरूले नै अलिकति सजग भएर राजतन्त्रलाई नेपालीहरूमाथि जुन चाहिँ एउटा झारा झारलिङ्गी भनेको सुन्नुहुन्छ होइन, धेरै यस्तो कुरुवा भेटी भन्नेहरू थियो, त्यो सबैले नेपालीहरूमाथि अत्याचार भएको हुँदा नेपालीहरू पनि एक दुईजना नेताहरू त्यति बेला हुनुहुन्थ्यो, तर उहाँहरूले टर्कारो रूपमा ट्राइबलैहरूले पनि उहाँहरूको पक्षमा आवाज उठाउनु भएको थियो। र त्यसमा एलडी काजी साहबको समर्थक हुनुहुन्थ्यो भण्डारीज्यू, र उहाँ एलडी काजीको प्रजातन्त्रको समर्थक भएको हुँदा राज शासनबाट हामीले पनि फेरि त्यति बेला उहाँहरूको कोपभाजन बन्नु परेको हो। किनभने 6 वर्ष त्यति अहिले त तपाईँहरूले सुन्नुहुन्छ कि भिक्टिमाइज ट्रान्सफर हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर, त्यति बेला पनि थियो त्यो सब। र 6 वर्षको अवधिमा शिक्षकको रूपमा 4वटा स्कुलमा हामीले सरुवा भएको थियौँ। त्यो चाहिँ उहाँलाई पनिसमेन्ट ट्रान्सफर काजीलाई सघाएकोमा, प्रजातन्त्रलाई सघाएकोमा। र पछि गएर फेरि उहाँ एलडी काजीको विरुद्ध किन जानुभयो त भन्दाखेरि चाहिँ जुन दिन उहाँले चाल पाउनुभयो कि प्रजातन्त्र सिक्किममा ल्याउने आडमा सिक्किमको सार्वभौमिकतालाई निमेट्यान्न पारेर सिक्किम चाहिँ भारतको एक अङ्ग बन्न पुग्ने जुन चाहिँ कुरा उहाँले चाल पाएपछि चाहिँ उहाँले त्यसको विरोध गर्नुभयो। उहाँ प्रजातन्त्रको पक्षधर हुनुहुन्थ्यो, तर सिक्किमलाई आफ्नो सार्वभौम सत्ता जो थियो त्यसलाई अक्षुण्ण राखेर नै प्रजातन्त्र आउनुपर्ने भन्ने उहाँको विचार थियो। तर धेरै कुचक्रहरू चल्यो, धेरै ठुल्ठुलो मतलब शक्तिहरूको उसमा एउटा सानो राज्य सिक्किम, त्यसमाथि पनि एउटा सानो व्यक्तिको त केही जोर चल्ने कुरा पनि थिएन। उहाँले कोसिस गर्नुभयो तर सफल हुनु भएन। र त्यसपछि अब भइसकेपछि उहाँले पनि मानिलिनुभयो कि it is a fate accompli, भाग्यमा यस्तै थियो भयो है, तर आज हामी भारतमा छौँ त भारतवासी भएर यो देशको हामी उन्नतिमा लागेर काम गर्छौँ भन्ने उहाँको विचार थियो। तर उहाँले इन्दिरा गान्धीसँगै बातचितमा भन्नुभएको थियो कि एउटा यति उहाँहरूले जुन प्रकारले सिक्किमलाई भारतमा मिलाउने एउटा चाँजो पाँचो मिलाउनु भएको थियो र त्यसमा तपाईँहरूले अहिले पनि जति पनि त्यति बेला लेखिएको पुस्तकहरू, अहिले पनि लेखेको पुस्तकहरूमा हेर्नुभयो भने सिक्किमको 100% सबैले नै भारतमा विलय मागेको थियो भनेर लेखेको पाउनुहुन्छ। कहीँ पनि त्यसमा विरोधको स्वर थियो भन्ने पाउनुहुन्न। तर त्यो अब जहिले पनि शक्तिशालीले निर्बललाई दबाएकै हुन्छ जहाँ पनि। र त्यस्तो अवस्थामा अब भारतमा सिक्किम विलय भइसकेपछि त्यसलाई अब भाग्यको यस्तै भयो भन्न करै पनि लाग्यो। र उहाँ 1979मा चिफ मिनिस्टर भइसकेपछि दिल्ली जाँदा सायद त्यस्ता प्रधानमन्त्री श्रीमती इन्दिरा गान्धीलाई रिस पनि उठिराखेको थियो होला, उहाँ धेरै शक्तिशाली प्रधानमन्त्री। त उहाँले त्यही मैले अघि भनेको पनि थिएँ, त्यो उसमा हेर्नुभयो कि what do you want Bhandari भनेर उहाँलाई हेपेरै सोध्नुभयो होइन। अनि उहाँले पनि भन्नुभयो, I want distinct personality सिक्किमको लागि। भारतमा हामी जुन छौँ हाम्रो आफ्नो आइडेन्टिटी छ, पर्सनालिटी छ, त्यसलाई चाहिँ सिक्किममा टड्कारो रूपमा हामी राख्न माग्छौँ। आज हामी भारत देशमा मिसिएका छौँ, तर भारतको जो ठुलो जनसङ्ख्या छ त्यसले हामीलाई डुबाउनु चाहिँ हुँदैन भनेर उहाँले भन्नुभएको थियो। निश्चय नै उहाँ अलिकति शक्तिशाली प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यसको परिणाम उहाँले पछि पनि धेरै भोग्नु पनि पर्यो,
जब जब नेपाली भाषाको कुरा आउँछ, भाषा मान्यताको कुरा आउँछ, पढ्छौँ हामी र अहिले पनि चर्चामा जब भाषा मान्यताको कुरा हामी उठाउने गर्छौँ या चर्चा डिस्कस गर्ने गर्छौँ, त्यतिखेर सर्वप्रथम हामी स्वर्गीय नरबहादुर भण्डारीज्यूको नै हामी कुरा गर्छौँ। उहाँकोले एउटा रणनीति तयार पारेको थियो। भाग्यवश त्यतिखेर तपाईँ नै एउटा यहाँबाट लोकसभाको आसनमा सांसद पनि रहनुहुन्थ्यो, त्यति बेला हुनुहुन्थ्यो र यता हाम्रो मुख्यमन्त्री भण्डारी साहबले पनि धेरै यसको निम्ति धेरै कसरत गर्नुभएको थियो, जो हामीले वृत्तचित्रमा त हेरेर त्यसै पनि थाहा भयो, तर यसभन्दा अगाडि पनि हामीले त्यो कुराहरू धेरै पढेका थियौँ, बुझेका थियौँ कि उहाँले कस्तो प्रकारले एउटा भाषालाई चाहिँ अब त्यो कुनै लडतरो कुरो थिएन। अहिले सम्झिँदाखेरि मान्छेले त्यसलाई अलिकति सानोतिनो रूपमा लिन्छ, तर त्यस्ता अब धेरै अगाडि 1992 सालतिर 20 अगस्तको कुरा आयो, जब तपाईँले बिल संसदमा ल्याउनु भयो र त त्यसको निम्ति धेरै उहाँले कसरत गर्नुभएको थियो, धेरै परिश्रम गर्नुभएको थियो भन्ने कुराहरू एकदमै सत्य तथ्यहरू छ है। तर अब के भने त्यो तथ्यहरू त छ, तर अब त हामी तपाईँकै मुखबाट सुन्दाखेरि हाम्रो दर्शकहरूलाई पनि एउटा मिठो लाग्ला, किनभने तपाईँहरूले त्यो सङ्घर्ष गर्ने तपाईँहरू एउटा सङ्ग्रामी हुनुहुन्थ्यो, भाषा सङ्ग्रामीको रूपमा सर हुनुहुन्थ्यो, जसले तपाईँलाई पनि केही सुझावहरू दियो होला।
घोर विरोध गरेका थिए। र मलाई अहिले पनि थाहा छ, हाम्रो आमाहरू गाउँका सबैजना के अरे त्यसको विरोध गर्न राजभवन गएर राजभवन घेर्ने भएको हुँदा त्यस दिन मलाई आमाले आज तँ स्कुल नजा, बहिनी हेर्नुपर्छ सानो नानी, र हामी चाहिँ माथि जुलुस जाने भन्दा के रहेछ त भन्दाखेरि चाहिँ उहाँले त त्यति भन्नु भएन, भाषाको मात्रै भन्नुभयो। पछि गाउँको सबै हाम्रो गाउँबाट उकालो भएर जानुपर्ने माथि राजभवन र स्लोगनहरू भन्दै उहाँहरू जानुभएको चाहिँ त्यो अहिले पनि मलाई अहिले जस्तो लाग्छ, ज्यान दिन्छौँ प्राण दिन्छौँ भाषा हाम्रो लिन्छौँ लिन्छौँ भनेर भनेको। र त्यो पनि एउटा तपाईँलाई मोटिभेट गर्ने चिज हुँदो रहेछ। हजुर हजुर। र त्यो मनमा लागेर त्यो आफ्नो जातिप्रति गर्व गर्ने एउटा भावना आफ्नो घर परिवारबाट नानीहरूले लिँदो रहेछ। म आफ्नै उदाहरण दिन्छु। र त्यसो गरेर आएपछि अब सिक्किममा बिहा गरेर आइसकेपछि उहाँ आफै अलिकति लेख्नुहुने, साहित्यप्रति चासो पनि भएको गर्दा भाषाप्रति प्रेम नहुने कुरा थिएन हगि। र हामीले देख्यौँ कि हामी यहाँनिर शिक्षक शिक्षिकाको रूपमा काम गर्दै थियौँ र दार्जिलिङमा भाषाको आन्दोलन अलिअलि गर्दै 71 सालदेखि धेरै हाम्रा अग्रजहरू इन्द्रबहादुर राई, कुमार प्रधान, जगत छेत्री, उहाँहरूको नाम टड्कारो रूपमा लिन सक्छु म, अघि धेरै अरू पनि। र जुन प्रकारले उहाँ त्यो भाषाको मागलाई अगाडि बढाउनु हुँदै थियो त्यो सबै कुरो हामी पढ्थ्यौँ। त्यति बेला चाहिँ एउटा कल्चर तपाईँको पत्र पत्रिका खुब पढ्ने, अहिले त्यो धेरै घटेर गएको छ। अनि मलाई लाग्छ 70को दशक चाहिँ दार्जिलिङको नेपाली भाषा साहित्यको लागि स्वर्णिम दशक थियो भन्न म हिचकिचाउँदिनँ। जुन प्रकारको पत्रिकाहरू निस्किन्थ्यो होइन, त्यसले साँच्चै नै हामीलाई पढ्न कर लगाउँथ्यो, हामी किनेर पढ्थ्यौँ, के भइरहेको छ सबै कुरो हामी जान्दथ्यौँ। र त्यसबाट हामीलाई एउटा सूचना प्राप्त हुन्थ्यो कि नेपाली भाषालाई अष्टम अनुसूचीमा लाउनको लागि चाहिँ कति के के कसरत हुँदैछ अनि यहाँबाट हाम्रा अग्रजहरूले जो काम गर्नुहुँदैछ त्यसको प्रतिफल केन्द्र या राज्य सरकारबाट के हुँदैछ त्यसको पनि हामीलाई जानकारी हुन्थ्यो। र त्यसबाट म पनि चाल पाउँथेँ कि नेपाली भाषालाई अष्टम अनुसूचीमा लाउनको लागि कस कसले के के गरे, के के भने होइन, केन्द्रमा जाँदा तिमीहरूको भाषाले मान्यता माग्दैछौ तर तिमीहरूको भाषाको स्तर कस्तो छ, तिमीहरूको डिक्सनेरी छ, यस्तो सब प्रश्नहरू गरिएको कुराहरू त्यो पत्र पत्रिकाबाट पढ्न पाइन्थ्यो। र म अहिले पनि धन्यवादी छु। आज तपाईँहरूले भन्नुहुन्छ कि तपाईँहरूले भाषा ल्याउनु भयो भनेर, तर हाम्रा साहित्यिकहरूले जुन प्रकारले मेहनत गरेर भाषालाई त्यो स्तरसम्म पुर्याउनु भयो, जहाँ चाहिँ डाक्टर सुनीति कुमार च्याटर्जीलाई भन्न कर लाग्यो कि यो नेपाली भाषाको स्तर यति माथि छ कि यसलाई भाषा संविधानमा मान्यता दिन मतलब उपयुक्त छ भन्ने उहाँले जुन चाहिँ रिपोर्ट दिनुभयो, स्तर, यो भाषाको स्तर छ भनेर उहाँले एउटा रिकमेन्डेसन दिनुभएको थियो। र यदि हाम्रो साहित्यिकहरूले परिश्रम नगरेको भए, भाषालाई त्यो स्तरसम्म नपुर्याएको भए हामीले माग्दा मात्रै पाउने थिएन नि। र यो भाषाको मान्यताको कुरा म जहिले पनि गर्दा भन्छु कि यो हामीले त गऱ्यौँ पछि गएर, तर सुरुदेखि जतिले भाषाको माग अगाडि बढाउँदा जति पनि त्यो तगारोहरू आए, त्यो तगारोहरूलाई हटाउनुको लागि उहाँहरूले धेरै धेरै परिश्रम गर्नुभयो। उहाँहरूले हाम्रो भाषालाई त्यो स्तरसम्म पुर्याउनु भयो जहाँ गएर केन्द्रले या त जुनै पनि कमिटीहरू थियो उनीहरूले यो भाषाको मान्यता पाउने स्तर छैन भन्न सकेनन्। र पछि गएर हामीले त केन्द्रमा, पार्लियामेन्टमा जुन चाहिँ मैले बिल लगाएँ, प्राइभेट मेम्बर बिल होइन, त्यसको प्रक्रिया हुन्छ। त्यसरी गर्दा हरेक अरू पार्टीहरूले पनि हामीलाई सघाउनु पर्ने हुन्छ, किनभने कन्स्टिट्युसन एमेन्डमेन्ट हुनुको लागि 2/3 मेजोरिटी चाहिन्छ। तर ग्राउन्ड वर्क चाहिँ पहिला नै यो 10th लोकसभामा भएको हो। 9th लोकसभामा मभन्दा अघि जाने हाम्रा एमपी मिस्टर नन्दु थापा, उहाँले पनि यसप्रति काम अलिकति गरिराख्नु भएको थियो। उहाँहरूले पनि नेपाली भाषाको, यसै त तपाईँको नेपाली भाषाको लागि केबी छेत्रीज्यू भूतपूर्व सांसद, मायादेवी छेत्रीज्यू हो कि उहाँ त नेपालीहरू हुनुहुन्थ्यो, उहाँहरूले मात्रै होइन, हाम्रो डाक्टर करण सिंह जम्मू काश्मीर, उहाँले धरी प्राइभेट मेम्बर बिल लगाउनु भएको थियो, चित्त बसुज्यूले लगाउनु भएको थियो, भोगेन्द्र झाले लगाउनु भएको थियो, त्यो सो मेनी हो कि उहाँहरूले धेरैले त्यसरी प्राइभेट मेम्बर बिल लगाइदिनु भएको थियो। हुनसक्छ उहाँहरूले नेपाली भाषाको प्रेमैले गर्नुभयो या पार्टीको आफ्नो एउटा केही विचार राखेर गर्नुभयो, तर पनि नेपाली भाषामा भाषाले मान्यता पाउनुपर्छ भनेर उहाँहरूले प्राइभेट मेम्बर बिल चाहिँ लगाएकै हो। किनभने यो कुरो हामीले अरूले गरेको गुणको प्रशंसा गर्नै पर्छ, हामीले मात्रै गऱ्यौँ भन्ने कुरा होइन। उहाँहरूले त्यो जो गर्दै ल्याउनु भएको थियो र निरन्तर जो एमपी भएर आउनेहरूलाई त्यो कथा थाहा थियो नि, त्यहाँ गएर अब हामीले पनि गर्दा, मभन्दा अगाडि हाम्रो नन्दु थापाज्यू उहाँ जाँदाखेरि उहाँहरूले पनि त्योभन्दा पहिला कसैले गरेको थियो, उहाँले पनि त्यो एप्लिकेसन एउटा जो बनाउनु भएको थियो प्रधानमन्त्रीलाई, त्यसमा सबै पार्टीको एमपीहरूको सिग्नेचर उठाउनु भएको थियो र त्यो दिएको थियो। र पछि उहाँ रिटायर भएपछि म गएँ, मतलब नेक्स्ट त्यसको अर्को पछि चाहिँ 10मा लोकसभामा म गएँ र त्यही ठाउँबाट मैले त्यसलाई टिपेर फेरि अगाडि बढाएँ। र गर्दाखेरि अब हुन त त्यो जो पहिलाको बिल हुन्छ त्यो त ल्याप्स हुन्छ, फेरि अर्को बिल लगाएँ। तर मैले जुन चाहिँ बिल लगाएँ त्यही सेसनमा पनि, त्यही मतलब लोकसभामा पनि मभन्दा पहिला पनि अरूले पनि बिल लगाएका थिए नेपाली भाषाको लागि। र जस्तै चित्त बसुजी हुनुहुन्थ्यो हगि, भोगेन्द्र झा, उहाँहरू कम्युनिस्टको, र कम्युनिस्ट पार्टीको पछि हाम्रा धेरै नेपालीहरू पनि उहाँहरूको समर्थकहरू हुँदाखेरि उहाँहरूलाई खुसी पार्नु पनि गर्नुभयो होला हगि, तर उहाँहरूले गर्नु चाहिँ भएको हो। र धेरै सबैतिरबाट त्यसो गर्दाखेरि हामीले म आफैले पनि मुख्यमन्त्री भण्डारीज्यूले पनि जति पनि अन्य राज्यका एमपीहरू, मुख्यमन्त्रीहरू सबैलाई नै बारम्बार बिन्ती गरिरहेको थियौँ कि हाम्रो बिल आएको बेलामा चाहिँ सघाइदिनुपर्छ, बोलिदिनुपर्छ भनेर। त्यसको परिणति चाहिँ अब जब बिल आयो, सरकारले मेरो प्राइभेट मेम्बर बिल चाहिँ विथड्र गर्नु, किनभने हामी सरकारी बिल ल्याउँछौँ भन्दाखेरि चाहिँ मैले विथड्र गरेँ र पछि गएर सरकारी बिल आएपछि जम्मैले पहिला नै सही गरी पनि सक्नु भएको थियो हाम्रो समर्थनमा गर्दा 100मा 100 मत खसेर हाम्रो भाषाले मान्यता पायो।
तपाईँको मुखबाट जुन चाहिँ कुरा सुन्यौँ, धेरै अगाडिदेखि नै प्रत्येक सांसदहरूले आफ्नो आफ्नो जिम्मेवारी निभाउँदै नै आइरहेको थियो। त्यसलाई नै तपाईँले पनि कन्टिन्युटी दिएर एउटा सौभाग्य पनि भनौँ, तपाईँको कार्यकालमा त्यो सपना साकार पनि भएर गयो र भारतमा हाम्रो नेपाली भाषाले आठौँ अनुसूचीभित्र मान्यता प्राप्त पनि गर्यो। र आज तपाईँको 1992 सालमा जब भाषा मान्यता पायो र आज तपाईँको 2019 साल हिसाब गर्दा अहिले हिसाब नगरेर होला कति वर्ष, तर तपाईँहरूले 27 साल, अब 27 सालको अन्तरालमा अब जस्तै हामीले अब सिक्किममै हेऱ्यौँ भने पनि अब त्यो सरकारी रूपमा पनि कतिवटा अफिसमा कागजपत्रहरू हामीले नचलाइरहेको पनि पाउँछौँ।
27 साल हुँदैछ
दार्जिलिङ क्षेत्रमा पनि त्यही नै हो। अब तपाईँहरूको सङ्घर्ष हेरेर हाम्रो सबैको चाहना नै त्यो आफ्नो भाषाले मान्यता पाउनुपर्छ। तपाईँले आमाको कुरा गर्नुभयो, आमाहरू तपाईँहरू सानो छँदाखेरि उहाँहरू ज्यान दिन्छौँ प्राण दिन्छौँ भाषा हामी लिन्छौँ लिन्छौँ भन्ने एउटा हाम्रो आफ्नो भाषाले मान्यता पाउनुपर्छ भन्ने एउटा जातीय सोच, भाषाप्रतिको माया विगत धेरै वर्षदेखि नै चलिरहेको हुँदा हुँदै पनि आज मान्यता पाएको 27 वर्ष बितेर जाँदा पनि त्यसलाई हामीले कार्य रूपमा ल्याउन नसक्नु, हामीले त्यसलाई सरकारी कार्यालयहरूमा कार्य रूपमा ल्याउन नसक्नुमा यसमा तपाईँ कसलाई दायी ठान्नु?
पछाडिको के कारणहरू थियो, किन चाहिँ मागेका थियौँ हो कि? र यो भाषाले या त कुनै पनि भाषाले संविधानको अष्टम अनुसूचीमा जब मान्यता पाउँछ र के के सुविधा पाउँछ र हाम्रो जातिलाई त्यसले के भलाइ गर्छ भन्ने कुरो अगाडि आउँछ होइन? अनि किन मागेको त न त? त्यो भाषा आन्दोलनको समयमा हामीले एउटा पुस्तिका छापेर बाँडेका पनि थियौँ। हामीलाई हाम्रो नैतिक आत्मविश्वास होइन, हामी यो भारतमा भारतवासी भएर भारतीय नागरिकको हैसियतमा हाम्रो कुन हैसियत छ होइन, त्यो एउटा हाम्रो विश्वासलाई हामीलाई यो देशको नागरिक भनेर चिनाउन हगि र त्यसले त्यसको जुन चाहिँ मद्दत गर्ने एउटा पाटा हो। र अर्को चाहिँ एउटा जातिको या एउटा भाषा जब अष्टम अनुसूचीमा अन्तर्भुक्त हुन्छ त्यसले के के फाइदा दिन्छ, त्यसको हामीले एउटा पुस्तिका नै छापेर बाँडेका थियौँ। मलाई लाग्छ त्यस्ता जुन प्रकारको एउटा परिस्थिति थियो, प्रायः सबैले पढे पनि, त्यसले जोस पनि आयो होला, यस्तो यस्तो फाइदा पाइने रहेछ भन्ने पनि लाग्यो होला है। तर गर्दै जाँदा भाषा मान्यता पाइसकेपछि चाहिँ त्यो धेरै बेर भारी बोकेर बिसाएको जस्तो भयो, सबैले अब पायो भइगयो भन्ने। तर त्यसको पछि के थियो हाम्रो उद्देश्य, किन मागेका थियौँ भन्ने कुरो चाहिँ बिर्सिए। हुन त मैले भाषाले मान्यता पाउन बित्तिकै हाम्रा धेरै युवा भाइ बहिनीहरूलाई अब स्कुलमा कलेजमा नेपाली राम्रो पढेर युपिएससी एक्जाम दिनु हगि, त्यो चाहिँ एउटा भारत सरकारमा अब हाम्रो देशको भनौँ न होइन, माथिल्लो तहसम्म हाम्रो मानिसहरू पुग्न सक्ने एउटा खुड्किलो, अरू धेरै मध्ये एउटा भनेर सिलेबसको किताबहरू नि उहाँहरूलाई मैले जब मान्यता पाइसकेपछि सिलेबस पनि आउनु थाल्यो, त्यसमा नेपालीमा मेन सब्जेक्ट नेपालीमा लेख्न पाउँछ होइन, अनि भाषा नै पनि नेपाली लिएर पढ्न पाउँछ र अन्तर्वार्ता पनि उसले नेपालीमा दिन पाउँछ र त्यसो गर्दा कति सुविधा हुन्छ। र यो एउटा मैले भनिरहन या त तपाईँले भनिरहन पर्ने कुरा होइन, साधारण कुरा हो कि एउटा मान्छेले आफ्नो मातृभाषामा कुनै पनि कुरा जति राम्रो बुझ्छ त्यति अरू एडप्ट गरेको भाषामा बुझ्दैन नि, होइन? र उहाँहरूले कुनै पनि विषयमा परीक्षाहरू दिनुपर्दा आफ्नो भाषामा गर्नु पाउँदा सजिलोसँग गर्न सकेर मलाई त्यति बेला म यति आशावान्वित थिएँ कि अब भाषाले मान्यता पाएपछि केही नभए पनि 10 नहोस्, हामी झन्डै झन्डै 1 करोड छौँ भनेर दाबी गर्छौँ त्यति बेलादेखि नै, होइन, भारतभरि। 10 छोडिदिउँ, 5 पनि हाम्रा युवाहरूले यो परीक्षाहरूलाई उस गरेर सफल गरेर अघि बढ्यो भने वर्षमा 5 जना हाम्रो आइएएस अफिसरहरू भयो भने पनि देशको जुन चाहिँ तन्त्र छ त्यसमा हाम्रोहरू पनि छलफल गर्ने ठाउँमा पुग्दा हाम्रो जातिलाई पनि धेरै सहायता हुन्छ भन्ने मेरो ठुलो आशा। त्यसैले गर्दाखेरि लागि परेर जातिको उन्नतिको लागि, होइन, केही होस् भन्ने विचारले नै गरिएको हो। तर समय यस्तो आयो, गिटी कुटेर पनि नानी चाहिँ अङ्ग्रेजी पढाउनु पर्छ भन्ने खालको। अब उसले त्यो अङ्ग्रेजी पढेर कति पार लाउँछ त्यो बेग्लै कुरा हो, होइन? तर त्यो आमा बाउले कसले सम्झाइदिने कि तिम्रो आफ्नो भाषामा त्यो नानीले राम्रो पढ्नु सक्छ, राम्रो लेख्नु सक्छ भनेर। अब यो त फेरि पढे लेखेकैहरूले अगुवा छ त्यसमा, होइन? र यो कुरोहरूलाई एउटा मान्छेले दुईवटा मान्छेले गरेर सक्ने कुरा होइन, जाति नै यसमा जागृति हुनु पर्यो जातिमा नै, होइन? र आज हामीले देख्छौँ कहाँ कहाँ आफ्नो भाषामा लेखेर, होइन, कसरी मानिसहरू उन्नति गरेका छन्। र आफ्नो भाषामा राम्रो पकड छ भने अरू भाषा पनि राम्रो बोल्न लेख्न सकिहाल्छ नि। जब आफ्नै भाषा त जान्दैन भने अरू भाषामा कति के दिने हो कि?
सन्देश त के गर्न सक्छ?
सधैँ नै म भन्छु, म चाहिँ बर्न इन्डियन, म स्वतन्त्रता प्राप्तिपछि जन्मिएको हो कि, र म मेरो देशको लागि गर्व गर्छु। भारतीय भएकोमा पनि म गर्व गर्छु, तर म त्यत्तिकै गर्व नेपाली हुनुमा पनि गर्छु, नेपाली मेरो भाषा हो भन्नमा पनि गर्व गर्छु। र हाम्रो सबैलाई मेरो एउटै मतलब बिन्ती रहन्छ कि आफू आफू हुनुको जो ठाउँमा उभिएको छौँ, जुन जातिमा छौँ, त्यसैमा गर्व गर्न सिकौँ र यसैलाई अघि लगाएर अरूको सिकीविधि गरेर पार लाग्न सकिँदैन। हामी हामी हौँ, जुन धरातलमा हामी उभिएका छौँ त्यो धरातलमै राम्रोसँग उभिएर पोइन्ट मार्न सकिन्छ नि, अनि त्यो पोइन्टले नै माथि उठ्न सकिने प्रेरणा अथवा ताकत हामीले पाउँछौँ। हगि अरूलाई देखेर खुट्टा उचाल्दा लड्ने मात्रै उस आउँछ होइन, तर आफ्नो जहाँ उभिएका छौँ त्यहाँ राम्रोसँग उभिएर आफू को हौँ भन्ने कुरामा विश्वास र गर्व बोक्नुपर्छ हामीले। त्यसले निश्चय नै हामीलाई पार लगाउँछ भन्ने चाहिँ मलाई लाग्छ। र अरूलाई पनि विचार सबैको आफ्नो आफ्नो हो होइन, विचार भन्ने कुरो सबैको आफ्नो आफ्नै हुन्छ, तर समूहमा गर्दा हामी जुन समूहमा छौँ त्यो समूहलाई अगाडि बढाउनको लागि त्यो समूहको एउटै विचार भयो भनेदेखि धेरै अगाडि बढ्न सकिन्छ जस्तो मलाई लाग्छ। र उहाँहरू सबैलाई मेरै जस्तो विचार तपाईँहरूको पनि हुनुपर्छ भन्ने त होइन, तर उन्नतितर्फ यदि हामी लाग्नुपर्छ, विजयश्री हासिल गर्नुपर्छ भने सबैको हाम्रो एकै दिशामा विचार पनि कर्म पनि हुनुपर्छ। त्यति भन्दै तपाईँहरूलाई म फेरि धेरै धन्यवाद।